यो पछिल्लो समय सरकारको गतिविधिलाई कसरी लिनु भएको छ तपाईँको पार्टीले?
गृहमन्त्री विशेष गरी अझ भनौँ न,
तपाईँले
होइन, गर्नुपर्ने काम गरिराख्नु भएको छ। अदालत छ, कसैलाई चित्त बुझ्दैन भने अदालत जान पाइन्छ। विधिको शासन सबैले मान्नुपर्छ। हिजो उनीहरूले गर्दा सब कुरा सही, आज अरूले गर्दा सब कुरा गलत भन्ने हुँदैन। सरकारले पनि विधिको शासन, प्रजातान्त्रिक प्रक्रियालाई अवलम्बन गरी र विधिगत रूपमा सरकारले गरेका काम यदि कसैलाई चित्त बुझ्दैन भने अदालत जाने बाटो खुला छ।
प्रतिशोध भयो भन्नुहुन्छ उहाँहरूले, भन्नुभएको छ प्रतिशोधमा उत्र्यो यो सरकार पनि।
होइन, अब अपराध गर्नेहरू सबैलाई पक्रिँदाखेरि सबैले प्रतिशोध भन्ला भोलि, त्यसोको मतलब के कसैलाई नपक्रिने भन्ने हुन्छ त? यदि प्रतिशोध हो भनेपछि अदालत गयो भइगयो त, अदालत त खुला छ नि त।
गृहमन्त्रीको एक्सनमा तपाईँको समर्थन छ होइन?
अहिले गृहमन्त्रीज्यूले गरेको काममा म अहिले पनि भन्छु, तर अझै विधि पुऱ्याएर गर्नुहोस्। किन कहिलेकाहीँ हतार हतार गरेको कामहरू के हुन्छ भने विधिगत नभयो भने भोलि अदालतले तपाईँको क्लिन चिट दिन सक्छ।
ए ढङ्ग पुगेको छैन।
होइन, त्यसो भन्न मिल्दैन, तर अब किन अलिक विधि पुऱ्याएर गयो भने जस्तै
अनि सम्पत्ति छानबिन गर्ने सरकारले भन्दैछ, त्यसमा चाहिँ सम्पत्ति शुद्धिकरणको त्यसमा चाहिँ तपाईँको राय के छ?
सम्पत्ति शुद्धिकरण।
आफू पनि पर्छु भनिसकेको छैन।
होइन, म त सार्वजनिक पदमा बसेकै छैन, कोही मन्त्री सन्त्री भएको छैन। र अर्को कुरा, यो मेरो सडकमा कुटाइ खाएको मुद्दा हो, म अत्यन्त खुसी छु। यही सम्पत्ति सार्वजनिक सम्पत्ति छानबिन गर्नुपर्छ 2046 सालदेखि भन्दाखेरि चितवनमा मारेर फाले हुन्, सुर्खेतमा कुट्या हुन्, र आज होइन भनेपछि यो चाहिँ जुगदेखि उठाएको मुद्दा हो। मैले अस्ति पनि लेखेँ, पटक पटक जेल परिएको हो, पटक पटक ज्यान मार्ने हमला भएको भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदा कार्यान्वयन गर्नुको सट्टा आवाज सुन्दा पनि सुनेनन्। अहिले कार्यान्वयन गर्ने निकाय चाहिँ गृह मन्त्रालय र सरकारले अगाडि बढाएको छ। अत्यन्त हर्षित छु, अझ यसलाई सशक्त बनाएर अगाडि बढाउनु।
भनेको छवटै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री विरुद्ध सम्पत्ति शुद्धिकरण लाग्दै गर्दा सबै जेल जाने सम्भावना उत्तिकै छ, प्रबल छ।
अनि अपराध गरिसकेपछि र भोलि तपाईँको प्रमाण भेटिसकेपछि अहिलेका प्रधानमन्त्री मात्र होइन, अहिलेका बहालवाला मन्त्रीहरू पनि जेल जानुपर्ने अवस्था आउन सक्छ।
जस्तो पूर्व यो कुरा आइहाल्यो, तपाईँको पार्टी अध्यक्ष पनि त यो विषयमा जोडिनु होला सम्पत्ति शुद्धिकरणको हिसाबले।
त्यो भावनाले सबैलाई अध्यक्षले त स्पष्टै भनिसक्नु भएको छ, सबभन्दा पहिलो सम्पत्ति शुद्धिकरण यदि गर्नु छ भने राजेन्द्र प्रसाद लिङ्गदेनबाट गर्नुपर्छ भनेर सार्वजनिक अभिव्यक्ति दिइसक्नु भएको छ। त्यो आज होइन, यो सरकार बन्नभन्दा 4 वर्ष अगाडि बोलिसक्नु भएको छ।
जस्तो यो गृहमन्त्रीको यो कदमलाई कसरी लिनु भएको छ तपाईँले?
त्यसै
धन्यवाद छ, काम गर्नुहोस्, अझै विधिगत पुर्याएर गर्नुहोस्, अझै सशक्त भएर गर्नुहोस्। दुई चारजना मान्छेले विरोध गर्दैमा र विधिको शासनलाई चाहिँ जहिले पनि ख्याल गर्नुहोस्, प्रजातान्त्रिक अभ्यासमा अगाडि गर्नुहोस्।
तर तपाईँकै पार्टीबाट त यो भएन, राम्रो भएन भन्नुभयो कतिपयले।
जुम्लातिर छन् कि छैनन् मानिसहरू यसरी भागेकाहरू, राजनीतिक रूपमा पहुँचमा भएका?
अब गर्नुपर्ने छ, जस्तो स्थानीय तहमा छन् विशेष गरेर, किनभने गाउँपालिका अध्यक्षहरू मेयर भइसकेका, एउटा गाउँपालिका अध्यक्षको त भिडियो आएको छ, हाम्रा पार्टीका कार्यकर्ता भएका कारणले जाहिर खुवाउनु पर्ने भनेर तिनलाई पनि अब खोजिरहेछन् होला जस्तो लाग्छ मलाई।
बालेनजीले कति बोल्नु हुँदो रहेछ? किनकि धेरैले भन्थे बालेन बोल्नुहुन्न, अब प्रधानमन्त्री बनिसके पश्चात तपाईँसँग संवाद गर्दा गर्दा उहाँको अन्तर कति कति खुल्नुभयो, कति चाहिँ
खुल्नु भयो कि भएन?
अब यो फिल्मी प्रश्न होइन, यो एजेन्डामा बोल्ने कुरा हो, एजेन्डामा हाम्रो छलफल भयो।
संवाद भयो?
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धेरै।